म बालेन्द्र शाह।
नमस्कार। नेपालको 43औं प्रधानमन्त्रीको रूपमा श्री बालेन्द्र शाहले शपथ ग्रहण गरेका छन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
आज राष्ट्रपति निवासमा भएको शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउनु भएको हो। साथै प्रधानमन्त्री बालेनसँगै मन्त्रीहरूले पनि शपथ लिएका छन्। शपथ लिने मन्त्रीहरूमा अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, शिक्षा मन्त्री सस्मित पोखरेल, सविता गौतम, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ लगायतले शपथ लिएका थिए। त्यस्तै गरी प्रभा रावल सामान्य प्रशासन मन्त्री, गणेश पौडेल पर्यटन मन्त्री रहेका छन् भने गीता चौधरी कृषि मन्त्री, निशा मेहता स्वास्थ्य मन्त्री रहेका छन्। त्यस्तै गरी सीता वादी महिला बालबालिका मन्त्री र विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री रहेका छन्। त्यस्तै आजै प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो कार्यभार सम्हालेका छन्। यहाँहरू सबैलाई कार्य सफलताको शुभकामना। पक्कै पनि जेनजीको भावना अनुसार र देशको भावना अनुसार यहाँहरू सबैले आफ्नो मिसन पुरा गर्नुहुनेछ, देशको र जनताको हितमा काम गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। यो चुनाव 2084 सालमा हुने चुनाव जेनजी आन्दोलनबाट भएको आन्दोलन पश्चात गत केपी ओलीको सरकार अपदस्थ भएपछि 2082 साल फागुन 21 गते चुनाव भएको थियो। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिटको साथ अधिकतम बहुमत लगभग दुई तिहाईको बहुमत प्राप्त गरेको थियो। यसै अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीको एकल यो सरकारले विभिन्न पोख्त र युवा ऊर्जावान व्यक्तिहरूलाई प्रधानमन्त्री तथा मन्त्रीमण्डलमा समावेश गरेको छ। हामी सबैले आशा गरौँ अबको 5 वर्ष सरकार अति नै उत्कृष्ट सही तरिकाले चल्नेछ। सबै मिलेर यो सरकारलाई शुभकामना दिन नबिर्सौँ। नेपाल सरकारको जय होस्, नेपाली जनताको जय होस्। हामीले सोचेको जस्तो यो सरकार बनोस्, देशको हितमा भ्रष्टाचार र कुशासनको अन्त्य गरोस्, गलत गर्नेहरूलाई कानुनी कटघरामा उभ्याओस्, सही कानुनहरूलाई सिस्टमेटिक तरिकाले सबैलाई समान व्यवहार गरेर अगाडि बढाओस्। हाम्रो तर्फबाट यो सरकारलाई धेरै धेरै शुभकामनाका साथै सफल कार्यकालको पुनः शुभकामना, शुभकामना, शुभकामना। नमस्ते।
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही।